बच्चाको कद बढेन भने हामीलाई समस्या आउँछ अनि हामी अलिकति चिन्ता मान्छौँ। बच्चाको कद बढेन, हाइट बढेन भने यो हो दुबो। यहाँहरूले देख्नु भएको छ दुबोको लहरो मैले यहाँहरूलाई देखाइरहेको छु। र यो दुबोको लहरोलाई पिस्नुहोस् र 10 ग्रामदेखि 20 ग्राम दुबो लिने, पिसेर रस निकाल्ने र दुधमा उमालेर खुवाइदिनुहोस्, बच्चाको कद बढ्छ यसले। र बच्चाको आँखामा समस्या छ, आँखा असाध्यै कमजोर छ, आँखा नदेख्ने समस्या छ भने पनि यो दुबोको रस, सानो बच्चा छ भने 5 ग्राम, 2 वर्षभन्दा कम छ भने चाहिँ अझै कम खुवाउनु होला, आधा चम्चा रस खुवाउनु होला, त्यसलाई धेरै नखुवाउनु होला एकपटकमा। अनि अलि बढी ठुलो बच्चा छ, 5 वर्षको बच्चा छ, 7 वर्षको बच्चा छ भने अलिकति 2-3 चम्चा रस यसको भनौँ न 10 ग्रामदेखि 20 ग्राम यसको दुबोलाई चाहिँ पिसेर पानीमा पिस्यो भने रस निस्किन्छ, त्यो रसलाई चाहिँ दुधमा उमालेर खान दिनुहोस्। बच्चालाई आँखाको समस्या छ, उसलाई मेमोरी कम छ भनेको कोही चाहिँ बच्चाहरू एकदम हजुरको लठेब्रो खालको हुन्छ, त्यो बच्चाहरूको लागि पनि असाध्यै राम्रो हुन्छ। र जसलाई अलि ठुलो मान्छेलाई जसलाई चाहिँ स्वप्न दोषको समस्या हुन्छ, धातु जाने समस्या हुन्छ, त्यो व्यक्तिलाई पनि यो अलिकति एक मुठी दुबो चाहिँ पिसेर पानीमा, चिसो पानीमै खुवाए पनि हुन्छ, नर्मल पानीमा खुवाए पनि यो हुन्छ यसलाई। र खुवाइदिनु भयो भने त्यो भनौँ स्वप्न दोषको समस्या अनि त्यसपछि धातु रोगको समस्या ठिक हुन्छ। अनि महिलाहरूलाई चाहिँ जुन सेतो पानी बग्ने समस्या छ, त्यो सेतो पानी बग्ने समस्याको लागि पनि यो असाध्यै राम्रो छ। यसरी प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। दिनमा 3-4 पटक प्रयोग गर्नुहोला। एउटा भनाइ छ, दुबो उखालेको हातले कसैलाई पिट्यो भने पिटाइ खाने मान्छे पनि बलियो हुन्छ भनेर। भन्न खोजेको के भन्दा दुबो यस्तो जडीबुटी हो, यो कहिले मर्दा पनि मर्दैन र हामीलाई पनि मर्न दिँदैन। यो असाध्यै ठुलो अमृत हो। हामी वरिपरि हाम्रो दुबो हुन्छ, यसले चाहिँ शरीरमा असाध्यै बल दिन्छ, बलवान बनाउँछ। हामीले भनौँ इनर्जी टनिक भनेर के के खाइरहेका हुन्छौँ, केवल दुबो चाहे चबाएर खानुहोस्, चाहे यसको रस खानुहोस्, जसरी खाए पनि दुबो खायो भने यसले मान्छेलाई असाध्यै बलियो बनाउँछ। शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा यसले मान्छेलाई बलियो बनाउँछ। यो हाम्रो जडीबुटी सम्बन्धी च्यानल हो। हामीले यहाँहरूलाई घर वरिपरि पाइने जडीबुटीका फाइदाहरूको बारेमा बताउँदै गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो च्यानललाई सेयर गरेर हामीलाई उत्साह बढाउनुहोला र सबैलाई जानकारी पनि दिनुहोला, ज्ञान बाँड्नु पनि।